कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार, नारायणम, म आचार्य टीकाराम पौडेल। सदा झैँ आज पनि पुनः उपस्थित भइसकेको छु म एउटा विशेष श्रृङ्खलामा विशेष विषयवस्तुका साथमा। आजको विषयवस्तु रहेको छ साढे साती शनि एवं अढैया शनि। सूर्यादि नवग्रहहरूमध्येमा शनि ग्रहको नाम सुन्न बित्तिकै सबैजना डराउने गर्नुहुन्छ, ओहो मलाई त शनि लागेको छ, ओहो मलाई त साढे साती शनि दशा लागेको छ, ओहो मलाई त अढैया शनि लागेको छ भनेर यस्ता प्रकारले शनिको नाम सुन्ने बित्तिकै डराउने प्रचलन हाम्रो समाजमा छ भने कसैले शनिकै नामबाट डराउन दिएर लाभ लिने व्यक्तिहरू पनि यही समाजमै हुनुहुन्छ। भने वास्तवमा ग्रहहरूमध्येमा जो शनि ग्रह छन् यिनी के हुन् त भन्दा न्यायप्रिय ग्रह हुन् भन्छ। कसैलाई पनि अन्याय हुन दिँदैनन् शनिले, कसैमाथि पनि अन्याय भएको देख्न सक्दैनन् शनिले र शनिले यत्तिकै कसैलाई पनि दुःख दिँदैनन्। जो अधर्मी छ, जो पापी छ तिनीहरूलाई मात्रै शनिले दुःख दिन्छन् भने जो ज्ञानी छ, जो सद्धर्म र सत्कर्म गर्दछ तिनीहरूलाई शनिले कहिल्यै पनि दुःख दिँदैनन् भनेर शास्त्रमा लेखेको पाइन्छ, ज्योतिष शास्त्रमा, ज्योतिष ग्रन्थमा उल्लेख गरेको पाइन्छ। आउनुहोस् आज हामी यही साढे साती शनि र अढैया शनिको बारेमा चर्चा गरौँ र कसलाई साढे साती लागेको छ, कसलाई अढैया लागेको छ र यसबाट, यसको अशुभ प्रभावबाट कसलाई अशुभ फल मिल्छ भने कसलाई शुभ फल मिल्छ र यसको अशुभ प्रभाव निवारणको लागि के कस्ता उपायहरू गर्नुपर्छ भन्ने विषयवस्तुमा रहेर छलफल गर्नेछौँ। आउनुहोस् जानौँ 2082 सालमा कसलाई छ साढे साती, कसलाई छ अढैया शनि। विशेष गरी 2082 सालमा शनि मीन राशिमा रहने हुनाले कुम्भ राशिवाला, मीन राशिवाला र मेष राशिवालालाई के छ त भन्दा साढे साती शनि ग्रह चलेको छ भन्न सकिन्छ, अथवा यी राशिहरूलाई साढे साती चलेको छ भने कुम्भ राशिवालालाई अन्त्य साढे साती, मीन राशिवालालाई मध्य साढे साती भने मेष राशिवालालाई आद्य साढे साती चलेको छ भने यसै प्रकारले अढैया शनि सिंह राशिवालालाई र धनु राशिवालालाई के चलेको छ त भन्दा अढैया शनि चलेको छ भनेर भनेको छ। हेर्नुहोस्, अनि यसमा पनि के भन्छ त भन्दा यसमा जन्मको शनि असल भएमा यिनीहरूलाई, यी राशिवालालाई शनिबाट कुनै नराम्रो फल मिल्दैन, राम्रै फल मिल्छ। अथवा उहाँहरूको जन्मकुण्डलीमा शनि स्वगृही छ, शनि उच्चको छ, शनि मित्रग्रही छ भने उहाँहरूलाई के हुन्छ त भन्दा साढे साती शनिले कुनै प्रकारको नराम्रो फल दिँदैन, डराउनु पर्दैन। यसै प्रकार अढैया शनिबाट पनि कुनै प्रकारको चाहिँ नराम्रो फल मिल्दैन। यदि शनि राम्रो छ भने साढे साती र अढैया शनिमा पनि के हुन्छ त भन्दा आकस्मिक लाभ, कार्यसिद्धि हुने योग चाहिँ बन्दछ। तर जसको विशेष गरी शनि खराब छ, शनि नीचस्थ छ, जन्मकुण्डलीमा शनि जसको नीच छ अर्थात् शनि मेष राशिमा छ भने अनि शनि शत्रुको गृहमा छ भने, पाप ग्रहहरूबाट विशेष पीडित छ भने यस्तो अवस्थामा के हुन्छ त भन्दा विशेष दुःखदायी योग बन्दछ। कार्यमा विलम्बता हुने, कुनै पनि कार्य बन्छ बन्छ भन्ने बेलामा आएर चाहिँ कार्य नबन्ने, अनि स्वास्थ्यमा विशेष बाधा आउने, परिवारमा विशेष बाधा आउने, लडाइँ झगडा, कल झगडा इत्यादि अशान्तिहरू हुने र पशु चौपायाबाट पनि हानि नोक्सानी हुने, घरमा पालेका पशु चौपायाहरू पनि अचानक मर्ने अथवा यिनबाट चाहिँ विशेष प्रकारको लाभ नहुने, हानि नोक्सानी हुने योग बन्दछ। हेर्नुहोस्, यस्तो नोक्सानीको योग बन्यो भने के गर्नुपर्छ त भन्दाखेरि शनिलाई बलियो बनाउन अथवा शनिलाई खुसी पार्नको लागि शनिका विशेष उपायहरू गर्नुपर्छ। हेर्नुहोस्, शनिका विशेष उपायहरूमा के हो त भन्दा शनिबारको व्रत। हेर्नुहोस्, शनिबारको व्रत गर्न सकिन्छ। विशेष गरी शनिबारको दिन चाहिँ पिपलको पूजा गरेर शनिको व्रत गर्ने भन्छ। हेर्नुहोस्, 19वटा, कतिवटा भन्दा 19वटा शनिबारसम्म चाहिँ विशेष शनिको व्रत गरेर त्यसलाई उद्यापन गरियो भने पनि शनि प्रसन्न हुन्छन् भनेर भनिन्छ। हेर्नुहोस्, शनिको व्रत गर्दा के गर्नुपर्छ त भन्दा शनिबारका दिन प्रातःकाल उठिसकेपछि स्नान इत्यादि गरिसकेपछि सङ्कल्प गर्ने, आज म शनिबारको व्रत गर्छु शनिदेवको कृपा प्राप्तिको लागि र मेरो अशुभ शनि दोष निवारणको लागि, शुभफल प्राप्तिको लागि भनेर सङ्कल्प गर्ने। अनि त्यसपछि पिपलको वृक्षमा जाने, पिपललाई के गर्ने भन्दा जल चढाउने। जल चढाउँदा सके तिल मिलाएर, कालो तिल मिलाएर के गर्ने त भन्दा पिपललाई जल चढाउने। हेर्नुहोस्, पिपललाई जल चढाउँदा चाहिँ मन्त्र सकभर मन्त्रसहित चढाउनुपर्छ। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः भनेर। मूलमा तपाईँ ब्रह्मरूप हुनुहुन्छ, मध्यमा तपाईँ विष्णुरूप हुनुहुन्छ भने अग्रभागमा तपाईँ शिवरूप हुनुहुन्छ। अर्थात् तपाईँको मूलमा चाहिँ ब्रह्माको निवास छ, तपाईँको मध्यभागमा विष्णुको निवास छ र तपाईँको अग्रभागमा शिवको निवास छ। यस्ता अश्वत्थ हजुरलाई म नमस्कार गर्छु भनेर यस्ता प्रकारले श्लोकको उच्चारण गर्दै के गर्ने त भन्दा जल चढाउने। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः भनेर यसरी जल चढाउने। हेर्नुहोस्, अनि जल चढाइसकेपछि त्यहाँ के गर्ने त भन्दा तेलको बत्ती बालिदिने, तोरीको तेलमा बत्ती बालिदिने। हेर्नुहोस्, अनि सकिन्छ भने 7 पटक चाहिँ त्यो अश्वत्थ त्यो वृक्षलाई काँचो धागोले बेर्ने, 7 पटक परिक्रमा गर्ने। अनि अन्तिममा के गर्ने भन्दा फेरि प्रार्थना गर्ने, अश्वत्थ यस्मिन् त्वयि वृक्षराज नारायण तिष्ठति सर्वकाले अतः श्रुतस्त्वं शरदं तरुणां धन्योसि चारिष्ट विनाशकोसि कोडन्तको रौद्रमयोऽथ वव्रो कृष्ण शनि पिङ्गलमन्द सौरी नित्यस्मृतो यो हरते च पीडा तस्मै नमः श्री रविनन्दनाय। हे रविनन्दन, हे शनिदेव, हजुरलाई प्रार्थना गर्छु। हे वृक्षरूप, अश्वत्थ वृक्षरूप, हजुर त प्रत्यक्ष के हो त भन्दा भगवान नारायणको स्वरूप हो भनेर यस्ता प्रकारले चाहिँ प्रार्थना गर्ने। अनि दशा शान्तिका लागि के गर्न सकिन्छ त भन्दा महामृत्युञ्जयको जप गर्न सकिन्छ। यसै प्रकारले गादिश्य कौशिकिश्चैव पिप्पलादो महामुनि शनैश्चरकृतां पीडां नाशयन्ति स्मृताश्रय। यी तीनटा ऋषिहरूलाई सम्झिने, गादी, कौशिक र पिप्पलाद, यी मुनिहरूलाई सम्झिने। यी मुनिहरूबाट पनि के हुन्छ त भन्दा यिनीहरूलाई सम्झ्यौँ भने शनिको पीडा कम हुन्छ। अर्को महामृत्युञ्जय मन्त्रको जाप गर्ने, भगवान शिवको आराधना गर्ने। यसै प्रकारले ओम सन्नो देवी रविष्टय आपो भवन्तु वेदै संज्यो रविश्रवन्तु न, यो मन्त्रको जाप गर्न सकिन्छ शनि मन्त्रको। यसै प्रकारले चाहिँ ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः यस मन्त्रको चाहिँ 23,000 जाप गर्न सकिन्छ। ओम सम शनैश्चराय नमः यस मन्त्रको पनि 23,000 जाप गर्न सकिन्छ। आफूबाट यो कर्म गर्न सकिँदैन भने कुनै ब्राह्मणलाई बोलाएर शनिबारको दिन विशेष शनिको पूजा गर्ने, शनिको मन्त्र जाप गर्ने, यी कामहरू चाहिँ गर्न सकिन्छ। यसो गरियो भने के हुन्छ त भन्दा शनिको दोष निवारण भएर शनिबाट हामीलाई सुख प्राप्त हुन्छ। शनिको यन्त्र धारण गर्न सकिन्छ। यसै प्रकारले शनिको रत्न नीलम धारण गर्न सकिन्छ। शनिबारका दिन त्यसलाई चाहिँ पूजा गरेर विशेष प्रतिष्ठा गरेर धारण गर्न सकिन्छ भने यसै प्रकारले चाहिँ औषधिहरूले चाहिँ विशेष स्नान गर्न सकिन्छ। हेर्नुहोस्, कृष्ण पक्षको शनिबारको दिन पुष्य अनुराधा या उत्तर भाद्रपद नक्षत्र परेको बेलामा चाहिँ विशेष प्रकारको चाहिँ औषधिहरूबाट चाहिँ कष्ट निवारणका लागि स्नान गर्न सकिन्छ। हेर्नुहोस्, यसमा के कालो तिल, सुरमा, लोबान, सौँफ, खस, यसै प्रकारले खिल्ला, शतक कुसुम, नागर मौथा, बलाजन, शङ्खपुष्पी, लोध, काले पुष्प, लौह भस्म एवं गङ्गाजल इत्यादि मिलाएर चाहिँ विशेष त्यो जलले स्नान गर्नाले पनि के हुन्छ त भन्दा शनिको दोष केही शान्ति हुन्छ भन्छ। हेर्नुहोस्, अनि अर्को सामान्य चाहिँ के गर्न सकिन्छ त भन्दा शनिबारको दिन स्टिलको कटौरामा चाहिँ तेल, तोरीको तेल राखेर चाहिँ के गरे त भन्दा त्यहाँ चाहिँ आफ्नो छाया हेर्ने र लगेर शनि मन्दिरमा अथवा पिपलको वृक्षमुनि लगेर राखिदिने। यो कति पटक गर्ने त भन्दा 5 पटक गर्ने। 5 वटा शनिबारसम्म लगातार यस्तो गरियो भने पनि के हुन्छ त भन्दा यस शनिको दोष चाहिँ निवारण हुन्छ। यसै प्रकारले चाहिँ शनिको व्रत गर्ने त इत्यादि भनिहालेँ।
यसै प्रकारले शनिबारको दिन चाहिँ रोटीहरूमा चाहिँ यसो तेल लगाएर कुकुरलाई खुवाइदिनाले, कौवालाई खुवाइदिनाले पनि के हुन्छ त भन्दा शनिको दोष निवारण हुन्छ भनेर भनिएको छ। यसै प्रकारले चाहिँ शनि विशेष अशुभ छ भने चाहिँ शनि सङ्कटनाशक गणेशको स्तोत्र पाठ गर्ने र विशेष गरी शनिको लागि चाहिँ हनुमान चालिसाको पाठ गरे पनि, हनुमानजीको आराधना गरे पनि शनिको दोष के हुन्छ त भन्दा निवारण हुन्छ भनेर भनिएको छ। त्यसकारण जसको पनि सिंह राशि र धनु राशिवालालाई के छ त भन्दा अढैया शनि छ उहाँहरूले। यसै प्रकारले चाहिँ कुम्भ राशि, मीन राशि र मेष राशिलाई साढे सातीको दशा चलेको छ। यी ग्रहहरूले शनिबाट अशुभ फल मिल्ने जस्तो अवस्था भयो भने यी उपायहरू गर्नुहोला, अवश्य पनि शनिको कृपा हुनेछ। शनिसँग चाहिँ डराउनु पर्दैन। शनि न्यायकारक, सत्कर्मकारक ग्रह हुन्, त्यसकारण शनिको आराधना गरियो भने शनिको कृपा हुन्छ भन्दै आउनुहोस् अन्तिममा ओम सम शनैश्चराय नमः यस मन्त्रको हजुरले जाप गर्न सक्नुहुन्छ शनिको विशेष बाधा भएमा भन्दै यस श्रृङ्खलाबाट ओझेल पर्न चाहन्छु। हस्त, जय श्री राम।